हेरिराख्नु भएको छ। कसलाई आउँछ भन्नु त? ल, यो के नाच हो? के भन्नुभयो? होइन, के नाच हो यो? साकेला। ल, यो के? तपाईँको नाम के हो नानु? समिता। डान्स गर्ने अब तपाईँ पनि ल गर्नुपर्छ। ल सबै ह्याप्पी साकेला भन्नु, ह्याप्पी साकेला। ल नाच्नु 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 नाच्नु। ल, तपाईँहरू कति क्लासमा पढ्नुहुन्छ? एलकेजी। आज के भइरहेछ? आज यहाँ के भइरहेछ? आज यहाँ के भइरहेछ? आज यहाँ के भइरहेछ भन्नु त? यो के भइरहेको छ आज? त्यो पनि आफ्नो वेशभूषामा सजिएर राख्नु। कति क्लास पढ्छ बाबु? तिमी कति क्लास? तिम्रो नाम के हो? हजुर, सुभान। सुभान के राई। ल, तिमी पनि डान्स गर्ने हो? अब डान्स गर्ने हो भनेपछि नेपालको एउटा कला संस्कृति बच्छ, जसले गर्दा नेपाल भन्ने देश कहिले पनि मर्दैन भन्ने कुरामा हाम्रो 4 वर्ण 36 जातका साझा फुलबारी भएर रहेको जुन हामी आज यस त्रिवेणी इङ्ग्लिस स्कुल एन्ड धरान मोडल स्कुलमा अहिले चलिरहेको साकेला नृत्यको प्रदर्शनी भइरहेको छ। कला संस्कृति जोगाउन सक्यो भने समाज जोगिन्छ, समाज जोगियो भने राष्ट्र जोगिन्छ भन्ने मूल नाराका साथ तपाईँहरूलाई म यो सञ्जीव दास भ्लगमा आज यो स्कुलको परिसरमा भइरहेको साकेला नृत्य देखाइरहेको छु। यहाँ ससाना नानीहरू एकदम एक्साइटेड हुनुहुन्छ। ससाना नानीहरू एकदम एक्साइटेड हुनुहुन्छ भने ठुला नानीहरू पनि, ससाना नानीहरू क्लास 9 10 मा पढ्ने नानीहरू, 8 मा पढ्ने नानीहरू एकदम एक्साइटेड हुनुहुन्छ। र अहिले भर्खर यो हाम्रो विद्यालय परिसरमा चाहिँ साकेला नृत्यका महानुभावहरू प्रवेश गरिसक्नु भएको छ। उहाँहरू चाहिँ अब यसरी चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ एक्साइटेड हुनुहुन्छ। हाम्रो क्लास 7, क्लास 6 अनि 9, यसरी सबै स्कुलका हेर्नुहोस्, यसरी हाम्रो साकेला नृत्य प्रस्तुत हुन सुरु गरिसकेको छ। यसरी सानो नानीहरू पनि आफ्नो वेशभूषा, आफ्नो पहिरनमा आइरहनु भएको छ। ल, यहाँ क्लास 10 का स्टुडेन्टहरू आफ्नो नेवारी कल्चरको वेशभूषामा हुनुहुन्छ भने यता क्लास 8 का विद्यार्थी भाइ बहिनीहरू चाहिँ राईको ड्रेसमा हुनुहुन्छ। र यसरी चाहिँ साकेला सुरु भएको छ भने यसरी ससाना नानीहरू पनि आफ्नो कल्चरल वेशभूषामा चाहिँ आइराख्नु भएको छ। आफ्नो कला संस्कृतिलाई नाच्नु नाच्नु यसरी चाहिँ ल यस्तै ससाना नानीहरू आफ्नो वेशभूषामा चाहिँ सजिएर चाहिँ बसिराख्नु भएको छ। र यो त्रिवेणी इङ्ग्लिस स्कुल धरान मोडल स्कुलले आज साकेला प्रदर्शनी गर्नको लागि हरेक संस्कृति, जात जातिका संस्कृतिहरूलाई संरक्षण गरौँ भन्ने उद्देश्यका साथ विगतमा देखि नै यसरी नै विभिन्न सांस्कृतिक झाँकीहरू यहाँ प्रदर्शन गर्ने गरिएको छ। लाइक नेवारहरूको लाखे नाचदेखि लिएर चण्डी नाच, यो साकेला नाच भयो। त्यसै गरी अन्य जात जातिकाहरूको नृत्यलाई पनि यहाँ बेला बेलामा ल्याएर चाहिँ प्रस्तुत गर्ने गरिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ नानी।
कति क्लासमा पढ्नुहुन्छ नानी? कति क्लासमा पढ्नुहुन्छ? एलकेजी। तपाईँ? लु नाच्नु, लु नाच्नु त, नाच्नु त, लु नाच्नु। साकेला डान्स हो, साकेला डान्स। ल साकेला डान्स। ल सानो नानीहरू पनि। विशेष गरी आज त्रिवेणी इङ्ग्लिस स्कुल र धरान मोडल स्कुलका नानीहरूको लागि यो साकेला नृत्य प्रस्तुत गरेर देखाइँदैछ। विभिन्न जात जाति धर्म समुदाय जसको भए पनि आफ्नो संस्कृति भनेको जोगाइराख्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने मूल्य मान्यताले यहाँ विभिन्न जात जातिका जस्ता झाँकी संस्कृतिहरूको सम्मान गर्नुपर्छ। र अहिले कहिले नेवारको लाखे नाच, राईहरूको यो साकेला नाच, लिम्बूहरूको धान नाच, च्याब्रुङ नाच, सम्पूर्ण कुराहरूको जगेर्ना गर्दै गइयो। विभिन्न जात जातिका समुदायका मानिसहरूको त्यसले प्रमाणित गरिसकेको छ। ल हेर्नुहोस्, यसरी ससाना नानीहरू। तिम्रो नाम के हो? तिमी पनि डान्स गर्ने हो? ल यस्तो मजाले हेर्नु त, ठाँटिएर ड्रेसमा आएको छ, सजिएर आएको छ। ल हेर्नुहोस्, यसरी साँच्चेर ठाँटिएर। ल हाम्रो एयु पनि अब एकदम उसले स्टेप हेरिरहेको छ। ल हेर्नुहोस्, अब हाम्रो यो साकेला नृत्य, उहाँ चाहिँ हाम्रो एक्स स्टुडेन्ट, धरान मोडलको एक्स स्टुडेन्ट पनि हुन्छ सर्जिना, उहाँहरूको ग्रुप अहिले आइरहेछ भने यहाँ नेवारी ड्रेस लगाएर हाम्रो क्लास 10 का विद्यार्थी भाइ बहिनीहरू नेवारी कल्चरमा ड्रेसमा हुनुहुन्छ। ल अब तपाईँहरू पनि जोइन हुनु। ल यसरी हेर्नुहोस् है, आफ्नो वेशभूषामा लगाएर नाच नृत्य प्रस्तुत गरिँदैछ। ल यसरी विभिन्न कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने मान्यताका अनुसार यो स्कुल कलेजतिर पनि यसरी यो गरिँदैछ। ल जाने।
कस्तो लागिरहेछ आजको यो डान्स? कस्तो लागिरहेछ? के नाच हो यो भन्नु त? यो के नाच हेरिराख्नु भएको छ? यो के नाच? साकेला, या साकेला है। के नाच हो? नाच हो यो? यो के नाच भयो यो? भन त, यो के नाच हो? थाहा छैन? साकेला। ल, यसरी विशेष गरी विभिन्न धर्म, जात, जातिका संस्कृतिका सांस्कृतिक झाँकीहरूको सम्मान गर्नुपर्छ। हामीले विद्यालयहरूमा पुस्तकमा मात्रै नपढाएर यसरी प्रत्यक्ष रूपमा चाहिँ विद्यार्थीहरूलाई सहभागिता गराएर चाहिँ यस्ता नाचहरू नाच्न लगायौँ अथवा गाउन लगायौँ भने हाम्रो संस्कृतिको सम्वर्धन त हुन्छ हुन्छ र विद्यार्थी भाइ बहिनीहरूले पनि सजिलैसँग चाहिँ उहाँहरूको मनोवैज्ञानिक रूपमा चाहिँ उहाँहरू र यसरी हामीले विद्यालयहरूमा चाहिँ पुस्तकमा किताबमा मात्रै नपढाएर प्रत्यक्ष रूपमा चाहिँ यसरी विभिन्न कला संस्कृतिका झाँकीहरू प्रदर्शन गरेमा विद्यार्थीहरूको मानसपटलमा मनोवैज्ञानिक रूपमा चाहिँ उहाँहरू तयारी हुनुहुन्छ कि हामीले विभिन्न जात जातिका समुदायका यस्ता झाँकीहरूको बारेमा स्पष्ट रूपमा देख्न सकिन्छ भन्ने कुरा विद्यार्थीहरूले यस्ता प्रत्यक्ष सहभागिता गरेर सिकाइयो भने एकदम उहाँहरूको मनोवैज्ञानिक रूपमा चाहिँ उहाँहरू रेडी हुनुहुन्छ। र यसरी किताबमा मात्रै कुनै पनि कुराहरूको अध्ययन नगराएर प्र्याक्टिकल रूपमा पनि यस्ता धर्म संस्कृतिका चाडबाडका रीतिरिवाजका यसरी नृत्यहरू झाँकीहरू प्रदर्शन गर्ने भाषा संस्कृतिहरू सिकाउने गर्दाखेरि नेपालको चार वर्ण 36 जातको जुन साझा फुलबारीमा रहेको नेपाल सधैँभरि रहिरहन्छ। किनकि हाम्रो भाषा धर्म संस्कृति भनेको नै हाम्रो देश हो, माटो भनेको नै देश हो। हामीले हाम्रो संस्कृति जोगायौँ भने समाज जोगिन्छ, समाज जोगियो भने राष्ट्र जोगिन्छ र राष्ट्र जोगाउनको लागि यस्ता विभिन्न नृत्यहरू झाँकीहरूदेखि लिएर भाषाहरूको पनि संरक्षण गरिनुपर्छ। यो कुनै एउटा विशेष एक जातिको मात्र नभएर सम्पूर्ण नेपालमा जति पनि जात जातिका संस्कृतिहरू छन् यसरी विद्यालय विद्यालयमा लगेर पढाउने त छँदा गरि नै रहेका छौँ। यसरी प्रत्यक्ष रूपमा देखाउन सकियो भने उहाँहरूको पढाइको स्तर पनि माथि जानेमा कुनै पनि शङ्का रहँदैन र जो कोहीले पनि यसलाई अनुकरण गर्नुपर्ने हुन्छ। चाहे नेवारको लाखे नाच होस्, किराँतहरूको यो साकेला नाच होस्, लिम्बूहरूको धान नाच, च्याब्रुङ नाच होस्, मगरहरूको हुरा नाच होस्, यसरी चाहिँ हरेक हरेक धर्म संस्कृति समुदायका यस्ता झाँकी नृत्यहरूलाई चाहिँ ल्याएर देखाइयो भने विद्यार्थीहरूले चाहिँ सजिलैसँग चाहिँ पाठ पढ्न पनि सक्छन् र प्र्याक्टिकली उनीहरूले चाहिँ आफ्नो ज्ञान लिन पनि सक्छन् भन्ने कुरामा कुनै शङ्कै छैन। ल हेर्नुहोस्, हाम्रा स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ अहिले नाचमा सामेल भइसक्नु भएको छ।